नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। इतिहासमै सबैभन्दा सफल दावी गरे पनि अख्तियारले राजनीतिक तहलाई छुन सकेन। नीतिगत तहका भ्रष्टाचारमा मौन, तल्ला तहका कर्मचारीमै कारवाही सीमित। वर्षाले सडक अवरुद्ध भएपछि खोटाङवासी हेलिकप्टर चार्टर गर्नुपर्ने बाध्यतामा उपचार र लोक सेवाको जाँच दिन समेत महँगो हेलिकप्टरकै भर। विदेशी सामान आयातमा सरकारको अर्को खुकुलो निर्णय, 40% म्याद गुज्रिसकेका सामान पनि भित्र्याउन पाइने, व्यापारीको लाभका लागि उपभोक्ताको स्वास्थ्यमा खेलवाड। होर्डिङ बोर्ड प्रकरणमा आर्थिक अनियमितता गर्ने कर्मचारीलाई महानगरकै संरक्षण, छानविन प्रतिवेदन समेत गुपचुप। र ए डिभिजन लिगको नयाँ सिजन खेल्ने बेलासम्म एन्फाले दिएन गत सिजनको उत्कृष्ट खेलाडी र प्रशिक्षकलाई पुरस्कार, 5 जनाको पुरस्कार अझै उधारोमै।
सत्तारूढ दल नेकपाको शक्तिशाली मानिने संगठन विभागको जिम्मेवारी अन्ततः पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगको खटपटकै बीच वामदेव गौतमले पाएका छन्। आखिर अध्यक्ष ओलीसँगकै असमझदारीका बीच गौतमले कसरी बाजी मारे त?
तत्कालीन नेकपा एमालेको संसदीय दलको नेता हुँदै नवौं महाधिवेशनबाट अध्यक्षमा ओलीलाई जिताउन गौतमले मुख्य भूमिका खेलेका थिए। 2074 सालको संसदीय निर्वाचनमा बर्दियाबाट पराजित भएपछि भने पार्टी संस्थापनले नै असहयोग गरेको भन्दै उनी रुष्ट बनेका थिए। पूर्व एमाले र माओवादी केन्द्रबीचको एकतामा सहजीकरण गरेका गौतम एकतापछि कुनै भूमिका नपाएपछि सार्वजनिक रूपमै ओलीप्रति आक्रामक बनेका थिए। ओलीले शक्ति आफूमै केन्द्रीकृत गरेको भन्दै गौतमले शक्ति बाँडफाँडको कुरा जोडतोडले उठाएका थिए। एउटा अध्यक्षले पार्टी र अर्कोले सरकार चलाउनु पर्ने माग स्थायी समिति बैठकमै राखे। गौतमको त्यो प्रस्ताव अर्का अध्यक्ष पुष्पकमल दाहालसँगको सल्लाहमा आफूलाई कमजोर बनाउने रणनीति अन्तर्गत आएको बुझाइ ओलीको रह्यो र त्यसको प्रतिवादमा संगठन विभाग प्रमुखमा ओलीले रामबहादुर थापालाई अघि सारे। पार्टीभित्रै अल्पमतमा पर्दै गएपछि बाध्य भएर गौतमलाई जिम्मेवारी दिने ठाउँमा ओली पुगेको विश्लेषकको बुझाइ छ।
एक व्यक्ति एक पद भनेर उहाँले उठाएको कुरालाई साम्य पार्ने उद्देश्यले पनि हुन सक्छ। पूर्व एमाले भित्र कुन नेतालाई के गरी चित्त बुझाउन सकिन्छ, कसका विरुद्ध कसरी एकअर्कालाई प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अब केपी ओली सबैभन्दा चतुर नेता हो। त्यसै कारणले उहाँले त्यो कुरा सोचेको हुन सक्छ। तर एउटा भनाइ छ नि, त्यो दुधले मुख पोलेको मान्छेले मोही पनि फुकी फुकी पिउँछ। यो अवस्था अहिले वामदेवजीहरूको हकमा पनि लागू हुन्छ।
त्यसो त 14 महिनादेखि पार्टी गतिविधि ठप्प हुनु, सरकारको काम प्रभावकारी नहुनु र नेताहरूबीच असन्तुष्टि बढ्दै जानुले पनि ओली विरुद्धको घेराबन्दी बलियो बन्दै गएको थियो। त्यही कारण ओलीले नचाहेर पनि गौतमलाई शक्तिशाली संगठन विभाग दिनु परेको पार्टीकै कतिपय नेताको बुझाइ छ।
राज्य समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा चाहिँ बालुवाटारको सानो टिमबाट पर्खालभित्रबाट एक्लैले काम गरेर हुँदैन। यो सिंहदरबारबाट बहुसङ्ख्यक ठुलो टिममा पारदर्शी जवाफदेही ढङ्गले काम गर्नुपर्छ। एक्लै हिँडेर काहीँ पुगिँदैन भनेर मैले दलकै बैठकमा उठाएको विषय हो यो। त्यसो गर्दा अहिले पछिल्ला दिनमा जुन अवस्था देखिएको छ, पार्टी अध्यक्षलाई यो महसुस भएको हुनुपर्छ।
पार्टी अध्यक्षदेखि प्रधानमन्त्री बनाउन साथ दिएका गौतमलाई आगामी महाधिवेशनका लागि आफ्ना पक्षमा शक्ति सञ्चय गर्न पनि ओलीले उनलाई अघि सारेको हुन सक्ने एकाथरीको बुझाइ छ। 2051 सालमा तत्कालीन एमालेको संगठन विभाग प्रमुख र उपमहासचिवको जिम्मेवारी पाएका गौतम आगामी महाधिवेशनमा कसलाई साथ दिन्छन् त्यो भने अहिले भन्न कठिन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा विराटनगर सहकर्मी महाप्रसाद खतिवडासहित दशरथ राई र नवराज पाण्डे, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्ष आफू इतिहासमै सबैभन्दा सफल भएको दावी गरेको छ। गत वर्ष 351 मुद्दा दर्ता गरेको आयोगले धेरै मुद्दा दर्ता हुनुलाई नै आफ्नो सफलता भनेको छ। तर उसले न नीतिगत तहमा हुने भ्रष्टाचार खोतल्न सकेको छ, न त शक्तिशाली राजनैतिक पदाधिकारीलाई अनुसन्धानको दायरामा ल्याउने हिम्मतै गरेको छ। पाकिस्तान लगायत कतिपय मुलुकमा पूर्व प्रधानमन्त्री र राष्ट्रपतिमाथि नै भ्रष्टाचार मुद्दा चलाइरहँदा नेपालमा उच्च तहको नेतृत्वमाथि अख्तियारले किन छानबिन गर्दैन त?
पाकिस्तानका पूर्व राष्ट्रपति शाहिद खकान अब्बासी अहिले त्यहाँको भ्रष्टाचार निगरानी निकाय एनएबीको हिरासतमा छन्। त्यहीँका पूर्व प्रधानमन्त्री आसिफ अली जरदारी र नवाज शरीफले पनि भ्रष्टाचार मुद्दामै जेलनेल भोगेका छन्। दक्षिण कोरियाकी राष्ट्रपति पार्क ग्युन हेलाई भ्रष्टाचार प्रकरणमै महाअभियोग लगाएर कारावास समेत पठाइयो। पछिल्लो एक दशकमा विश्वका 30 सरकार प्रमुख र राष्ट्र प्रमुख भ्रष्टाचार अभियोगमा कटघरामा उभिसकेका छन्। तर नेपालमा इतिहासमै सफल भएको दावी गर्ने अख्तियार नेतृत्वले समेत पद र शक्तिको दुरुपयोग गर्ने राजनीतिक व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन। तल्ला तहका कर्मचारीमाथि 2-4 हजार घुस प्रकरणमा मुद्दा चलाएर अख्तियारले सफलताको आँकडा देखाइरहेको छ।
सफल भएको केस चाहिँ हाम्रो बढी छ र हामीले एकदम हामीले दायर गरेको मुद्दा हामी सफल हुनुपर्छ भनेर हामीले अनुसन्धानलाई कसरी प्रभावकारी बनाउने भनेर विभिन्न चाहिँ हामीले गरिरहेछौँ।
सुडान घोटाला, सुन तस्करीदेखि वाइट बडी जहाज खरिद लगायत काण्डे काण्डमा राजनीतिक व्यक्ति मुछिएका छन्। यति मात्र होइन, राजनीतिक नेतृत्वकै सिफारिसमा विश्वविद्यालयदेखि अख्तियारसम्मै नियुक्त पदाधिकारीले पदको दुरुपयोग गरेका प्रकरण छताछुल्लो भएका छन्। यी कुनै पनि प्रकरणमा राजनीतिक नेतालाई जवाफदेही बनाइएको छैन।
र अनि अकुत सम्पत्तिमा र राजनीतिक क्षेत्रले गर्ने भ्रष्टाचार सम्बन्धमा चाहिँ अख्तियार मौन छ, शून्य छ। त्यो किन होला? जनताले हामीले हेर्ने त के भनेदेखि कि भ्रष्टाचार भएको छैन ठुला ठाउँबाट, माथिल्लो तहबाट, राजनीतिक नेतृत्वबाट भन्न सक्नु पर्यो। होइन भनेदेखि त राजनीतिक क्षेत्रले गरेको भ्रष्टाचारलाई पनि हेर्नु पर्यो, न त छानबिन गर्नु पर्यो नि त। छानबिन गरेर कतिपय त उजुर परिरहेको छ, कहीँ अकुत सम्पत्ति पनि उजुर परेको छ, त्यो उजुर अनुसार चाहिँ छानबिन गरेर फलानु मन्त्रीको फलानुको चाहिँ नि अकुत सम्पत्ति कमाएको देखिएन, प्रमाणले हामीले भेटेन भन्न सक्नु पर्यो नि त।
प्रत्यक्ष घुस लिएको नभेटे पनि राजनीतिक नेतृत्वले लिएका निर्णयका आधारमा सम्पत्ति विश्लेषण गरेर वैध अवैध छुट्याउने अधिकार अख्तियारलाई छ। तर अख्तियार पदाधिकारीले यो संवैधानिक जिम्मेवारी पूरा गर्न सकेका छैनन्।
प्रमाण देखिन्छ भने गर्ने हो, प्रमाण देखिन्छ देखिएन भनेदेखि देखिएन, प्रमाण देखिएन हामीले गर्न सकेनौँ भनेर भनिदिने हो। अब यहाँ त के छ भनेदेखि अख्तियारको आयोग त नियुक्ति नै दलगत भागभन्डाको आधारमा भइरहेछ। त्यो भइरहेको हुनाले दलगत रूपमा नै उनीहरूले आफ्नो नियुक्ति गर्ने पार्टीको नेताहरूलाई, ठुला पदाधिकारीहरूलाई मुद्दामा नचलाउने भन्ने भित्री सहमति भइरहेछ। त्यो सहमति भएको हुनाले उनीहरूले कहिले पनि मुद्दा लगाउँदैनन्।
राजनैतिक नेता र उच्च प्रशासकको जीवनशैलीबाटै भ्रष्टाचारको अनुमान गर्न सकिन्छ। त्यसैले नीतिगत निर्णय गर्नेहरूको सम्पत्ति छानबिनमा हात नहालेसम्म अख्तियारले भ्रष्टाचार न्यूनीकरण गर्छ भनेर विश्वास गर्ने अवस्था बन्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
वर्षाका कारण बीपी राजमार्ग र मध्यपहाडी राजमार्गका अधिकांश ठाउँमा पहिरो खसेर सडक अवरुद्ध भएपछि यात्रा गर्नै पर्ने बाध्यताका यात्रुले हेलिकप्टर चार्टर गर्न थालेका छन्। सडक अवरुद्ध भएपछि पछिल्लो 9 दिनमा खोटाङमा दैनिक 3 पटक हेलिकप्टर चार्टर भएका छन्।
बाढी पहिरोका कारण सडक अवरुद्ध भएपछि खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुका बिरामीले उपचारका लागि हेलिकप्टरको सहारा लिएका छन्। उनीहरूले 2,20,000 रुपियाँसम्म तिरेर हेलिकप्टरबाट अस्पताल पुगेका हुन्।
प्रेग्नेन्सीको कारणले गर्दा उनी हिँडेर जान सक्ने अवस्था पनि थिएन र त्यसै गरी हामीले 3 दिनसम्मको पर्खाइ पश्चात मात्रै म्याडमलाई काठमाडौँसम्म उडाउन सम्भव भयो।
कतिसम्म भने लोकसेवा आयोगको परीक्षार्थीले पनि हेलिकप्टर चार्टर गरेर परीक्षा केन्द्र आएका छन्। सडक अवरुद्ध भएपछि लोकसेवा आयोगको परीक्षा छुट्ने भएकाले उनीहरूले हेलिकप्टर चार्टर गरेका हुन्।
कोही साथीहरूले इक्जामै क्यान्सल गर्नुभयो बाटोको प्रब्लमले गर्दा। त्यही भएर मैले चाहिँ एउटा एकदमै महँगो शुल्क तिरेर हेली चार्टर गरेर आउन सफल भएँ।
काठमाडौँबाट एक्जाम दिन आउँदा चाहिँ धेरै बिजोग तरिकाले आइयो क्या। ठाउँ ठाउँमा पहिरो गएको, 6-7वटा जति गाडी चेन्ज गर्दै कतिखेर पहिरो खस्छ भन्ने कुरा पनि थाहा नहुने क्या, कहीँ झरिरहेको टाइप पनि थियो है। त्यो चाहिँ एकदम बिजोग तरिकाले हामी राति यहाँ 12 बजी आइपुग्यौँ।
भारी वर्षापछि अवरुद्ध भएका सडक पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। सडक सुचारू नहुँदा बाध्यात्मक अवस्थाका यात्रुहरू महँगो शुल्क तिरेर हेलिकप्टरमा यात्रा गर्न बाध्य भएका हुन्। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, खोटाङ।
तरकारी तथा फलफूलमा विषादी जाँचको निर्णय स्थगन गरेर आलोचित बनिरहेका बेला सरकारले विदेशी वस्तुको आयातमा अर्को खुकुलो निर्णय गरिएको पाइएको छ।
75% म्याद बाँकी रहेका खाद्य वस्तु मात्र आयात गर्न पाइने व्यवस्था संशोधन गरी सरकारले 40% म्याद गुज्रिसकेका वस्तु आयात गर्न दिने निर्णय गरेको छ। यो निर्णय गर्दा एउटा मुलुकबाट अर्को मुलुकमा उपभोग्य सामान पुग्दा कम्तीमा 80% म्याद बाँकी हुनुपर्ने विश्व व्यापार संगठन WTO को अधिकार पत्रको प्रावधानलाई समेत कुल्चेको छ।
सरकारले असार 2 गते राजपत्रमा सूचना प्रकाशित गरी कुनै पनि वस्तु आयात गर्नका लागि त्यसको उपभोग अवधि कम्तीमा 75% बाँकी हुनुपर्ने व्यवस्था गर्यो। तर यो व्यवस्था राम्रोसँग कार्यान्वयनमा नआउँदै राजपत्रमै असार 25 गते अर्को सूचना प्रकाशित भयो, जसमा 75% म्याद बाँकी रहेका सामान मात्र नेपाल भित्राउन पाइने सीमा खुकुलो बनाएर 60% भए पुग्ने व्यवस्था गरिएको छ। यो भनेको म्याद धेरै बाँकी नरहेका वस्तु पनि सजिलैसँग आयात गर्न दिनु हो। उपभोग गर्न मिल्ने म्याद कम रहेका वस्तु आयातमा अनुमति दिने निर्णयले सरकारमाथि शङ्काको सुई तेर्सिएको छ।
यो दोहोरो उसलाई सुविधा लिइरहेछन् यी उत्पादक कम्पनीहरू, अन्तर्राष्ट्रिय बजारमा भएका उत्पादक कम्पनीहरू। अब हामी चाहिँ दोहोरो मारमा परिरहेको छौँ। एउटा अखाद्य चिज अथवा फ्रेस खानेकुराहरू खानबाट वञ्चित भएका छौँ भने अर्को चाहिँ अब एक्सपायर भयो भन्ने कुरा थाहा पायौँ भने त्यसलाई डम्प गर्नका लागि नेपालकै भूमि प्रयोग गर्नुपर्ने अवस्था भएको छ।
उपभोग गर्न मिल्ने म्याद कम रहेका वस्तु आयातमा अनुमति दिने निर्णयले सरकारमाथि शङ्काको सुई तेर्सिएको छ। भन्सार बिन्दुमा आउँदा 60% म्याद बाँकी भए पुग्ने व्यवस्था उपभोक्ताको स्वास्थ्यका दृष्टिकोणले घातक छ। ती वस्तु उपभोक्तासम्म आइपुग्दा अझै पुराना हुन्छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राजपत्रमा निकालेको सूचना संसदीय समितिमा रहेको एन्टी डम्पिङ विधेयकसँग समेत बाझिन्छ। गुणस्तर कम रहेका उपभोग्य म्याद सकिन लागेका वस्तु नेपाल ल्याउने र सस्तोमा दिएर उपभोक्ताको स्वास्थ्य तथा स्वदेशी उत्पादनको बजार असुरक्षित बनाउने प्रवृत्ति रोक्ने उद्देश्य विधेयकमा रहेको छ। यस्तो अवस्थामा म्याद कम भएका वस्तु आयात गर्न दिने निर्णय घातक छ।
अवस्था कस्तो छ, त्यो वस्तुको अवस्था कस्तो छ भन्ने कुरो त्यो जाँच गर्नु पर्यो र वस्तु ठिक छ, ढुवानी गर्दा ठिक छ, अथवा त्यसको चाहिँ इम्पोर्ट गर्दाको अवस्था कस्तो छ, ढुवानी गरेपछिको अवस्था कस्तो छ, त्यसपछि थोक विक्रेताकहाँ आउँदाखेरिमा कस्तो छ त्यसको अवस्था, त्यो त हरेक चरणमा चाहिँ नियमित रूपमा अनुगमन गर्नु पर्यो। त्यो अनुगमन गर्ने चाहिँ सुविधा क्रिएट गर्नु पर्यो।
संसदीय समितिमा छलफलमा रहेको विधेयकको व्यवस्था विपरीत उपभोग्य म्याद कम भएका वस्तु आयात गर्न दिने निर्णयले वाणिज्य मन्त्रालय कतै स्वार्थ समूहको प्रभावमा परेको त होइन भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र श्याम श्रेष्ठका साथ सुदिल पोखरेल र सुमन पन्त, काठमाडौँ।
काठमाडौँमा महानगरका कर्मचारीले कानून विपरीत होर्डिङ बोर्ड राख्न दिएर आर्थिक अनियमितता गरेको महानगरकै छानबिन प्रतिवेदनले देखाएको छ। तर महानगरपालिकाले छानबिन प्रतिवेदन गुपचुप राखी अनियमिततामा संलग्न कर्मचारीलाई संरक्षण गरिरहेको पाइएको छ।
काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र होर्डिङ बोर्ड राख्न अनुमति दिँदा कर्मचारीबाट भएको लापरवाहीबारे छानबिन गर्न 2075 असार 3 गते समिति गठन गरेको थियो। प्रशासन महाशाखा प्रमुख गणेश प्रसाद थपलियाको संयोजकत्वमा गठित समितिले महानगर क्षेत्रका 3 दर्जन बढी स्थानमा राखिएका होर्डिङ बोर्ड सर्वोच्च अदालतको आदेश तथा महानगरपालिकाकै नियम र मापदण्ड विपरीत रहेको निष्कर्ष निकालेको थियो। तिनकुने, नयाँ बानेश्वर, माइतीघर, थापाथली लगायत 45 स्थानमा मापदण्ड विपरीत होर्डिङ बोर्ड राख्न दिएको, राजस्व तथा विज्ञापन अभिलेख नराखेको, नवीकरण नगरी विज्ञापन राख्न दिएको र अलग अलग समय र व्यक्तिका हितमा गरिएका निर्णय भए पनि महानगरका सीमित कर्मचारीले त्यो निर्णय गरेको समितिको ठहर थियो। समितिले विभागीय प्रमुख, राजस्व र प्रशासन महाशाखा प्रमुख गरी 7 कर्मचारीलाई दोषी किटान गरेको थियो। यादव घिमिरे, महेश काफ्ले, दीपक अधिकारी, विनोद सिलवाल र राज्य प्रकाश प्रधानाङ्ग सबैभन्दा बढी प्रकरणमा संलग्न भएको पाइएको थियो। तर महानगरपालिकाले कारबाही नगरी प्रतिवेदन नै गुपचुप राखेको छ।
बोर्डलाई हटाउने काम हामी गरिसकेका छौँ। हो, कहीँ कहीँ लुकीछिपी चाहिँ राख्ने काम चाहिँ भएको छ। अब त्यो मलोमिटो के मिलेर गर्यो भन्नुभन्दा पनि अब त्यो चाहिँ के भन्दा कम्पनीले राखेको चाहिँ छ। अब को को मिल्यो चाहिँ अब त्यसमा आधिकारिक चाहिँ हामीलाई चाहिँ प्रमाण चाहिँ अब हामीसँग आएको छैन।
सर्वोच्च अदालतले 2072 भदौ 16 गते जथाभावी प्रचार सामग्री राख्दा सहरी सौन्दर्य र वातावरण बिग्रिएको भन्दै काठमाडौँ उपत्यकाका अनधिकृत होर्डिङ बोर्ड हटाउन आदेश दिएको थियो। तर महानगरका अधिकारीले अदालती आदेशको समेत उपहास गरी महानगरवासीलाई दुर्घटना र प्रदूषणको जोखिममा राखेर निजी स्वार्थ पूरा गर्दै आएका छन्।
फैसला कार्यान्वयन शाखाले लगभग अहिलेसम्म 72 सालदेखि अहिलेसम्म पाँचौँचोटि चाहिँ सरकारको नाममा पत्र काटिसकेको छ, यसको कार्यान्वयन भएन, कार्यान्वयन गर भनेर। र यो पनि चाहिँ अहिले चाहिँ कार्यान्वयन गरेको देखिँदैन। यो भनेको चाहिँ कर्मचारीहरूको चाहिँ यो चाहिँ इच्छा शक्ति नभएको। म कर्मचारीलाई मात्रै अहिले भन्दिनँ, अहिले त सरकार आएको छ, मेयर आउनुभएको छ, उपमेयर आउनुभएको छ, त्यहाँ हरेक फङ्सनहरू छ र हरेक नगरपालिकामा वातावरण विभाग भनेर गठन गरिएको छ। उहाँहरूको इच्छा शक्ति नभएको कारणले गर्दाखेरि यो कार्यान्वयन नभएको हो।
महानगरको आन्तरिक छानबिनले दोषी किटान गरेका कर्मचारी अहिले पनि प्रभावशाली भूमिकामा छन्। आफैले गरेको छानबिनले दोषी देखिएकामाथि कारवाही नगरी उल्टै महत्त्वपूर्ण जिम्मेवारी दिएर प्रोत्साहित गर्नुले कतै उच्च पदाधिकारीकै संरक्षणमा यो सब भइरहेको त होइन भन्ने प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र श्याम श्रेष्ठका साथमा ज्ञान नेउपाने र युवराज आचार्य, काठमाडौँ।
कांग्रेस सभापति शेरबहादुर देउवाले सरकारले कूटनीतिक पहल नगर्दा तराईका जिल्लाहरू डुबानमा परेको बताएका छन्। सरकारले नेपालको सीमावर्ती क्षेत्रमा भारतले बनाएका बाँध खुलाउन कूटनीतिक पहल नगरेको देउवाको दावी थियो। तराईमा हालै भएको डुबान र बाढी प्रभावितको अवस्था बुझ्न इटहरी पुगेका सभापति देउवाले बाढी पीडितको उद्धार तथा राहतमा समेत सरकारले ध्यान नदिएको आरोप लगाए। पीडितहरूको बिचल्लीबारे संसदमा आवाज उठाउने देउवाको भनाइ थियो। कांग्रेस संसदीय दलको निर्णय अनुसार संघीय सांसदहरूले 5 दिनको र प्रदेश सांसदहरूले 10 दिनको तलब सहयोग स्वरूप उपलब्ध गराउने निर्णय भएको समेत देउवाले जानकारी दिएका छन्। पछिल्लो समय ज्येष्ठ नागरिक आफ्नै सन्तानबाट उपेक्षित हुने क्रम बढ्दो छ। सन्तानले बेवास्ता गरेकैले वृद्धाश्रममा ज्येष्ठ नागरिकको संख्या दिनहुँ बढिरहेको छ। संसदीय समितिमा ज्येष्ठ नागरिक सम्बन्धी विधेयकमाथि छलफल भइरहेका बेला अधिकारकर्मीले ज्येष्ठ नागरिकलाई छोराछोरीले अनिवार्य रूपमा पालन पोषण गर्नै पर्ने कानुनी व्यवस्था गर्न सुझाव दिएका छन्।
यो काठमाडौँको पशुपति स्थित वृद्धाश्रमभित्रको दृश्य हो। कोही टेलिभिजन हेरेर रमाइरहेका छन्, कोही खाना खाने कक्षतिर जाँदैछन्। तिनै मध्येकी हुन् उर्मिला बस्नेत, जो आश्रममा 30 वर्षदेखि बस्दै आएकी छन्। 7 वर्षकै उमेरमा बिहे भएकी यिनका सन्तान छैनन्। पतिको निधनपछि यिनी 2046मा वृद्धाश्रम आइपुगेकी हुन्।
ठुलो कुरो यो बिरामी अथवा बिरामी भएको ओरेको बेलामा यताउतिमा हामीलाई राम्रोसँग हेरचाह गरिदिने त्यही मान्छे भएदेखि यसो लाउन खान बाँचुन्जेली सुबिस्ता भएदेखि त्यति नै हो। अथवा अर्को कसैलाई पनि केही चाहिएको छैन।
उमेर ढल्किएसँगै शरीर कमजोर हुँदै जान्छ, त्यसैले वृद्ध उमेरमा हेरचाहको आवश्यकता पर्छ। तर पछिल्लो समय व्यस्त जीवनशैली र आधुनिकताका नाममा समाज निकै स्वार्थी भइरहेको छ। छोराछोरीले बाबुआमाको सम्पत्ति हडप्ने तर पालनपोषणमा बेवास्ता गर्ने क्रम बढ्दो छ।
सम्पत्ति छ होइन। अहिले अब म हुन्जेलसम्म मेरो नाममा छ, म मरेपछि छोरो खाने छोरो एउटा छ, एउटा छोरो हो।
सरकारले ज्येष्ठ नागरिकलाई निर्वाह गर्नका लागि दिँदै आएको भत्ता यो महिनादेखि 2000 रुपैयाँबाट बढाएर 3000 रुपैयाँ पुर्याएको छ। तर आफन्तकै हेरचाहबाट भने ज्येष्ठ नागरिकको ठूलो हिस्सा वञ्चित छ। यसैले छोराछोरीले अनिवार्य रूपमा पालनपोषण गर्नै पर्ने र अन्यथा सम्पत्ति नपाउने कानुनी व्यवस्था गर्नुपर्नेमा अधिकारकर्मीको जोड छ।
छोरा बुहारीहरूलाई बोलायो, मिलापत्र अबदेखि म गर्दिनँ, कागज गर्ने, फेरि 2-3 महिना फेरि छोड्छ, ल ले पैसा कि सम्पत्ति ले भन्ने कुराहरू यस्तो गर्दैछ। अब यसलाई कसरी हामीले कानुनमा ल्याउन सकिन्छ? किनभने अब प्रहरीले पनि थुन्न नसक्ने, एक दुई दिन थुन्यो फेरि ल्यायो मिलापत्र गर्यो छोडिदियो। जिल्ला प्रशासनलाई पनि यो अधिकार रहेनछ। त्यस कारण यसलाई पनि हामीले कुनै कानुनी हिसाबमा कसरी यसलाई राख्ने त्यो एउटा गर्नुपर्छ जस्तो लाग्छ।
ज्येष्ठ नागरिकको हेरचाह र उनीहरूको सिप अनुभव उपयोगका विषयमा अहिले संसदीय समितिमा पनि छलफल भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ।
पञ्चायती शासन विरुद्धको आन्दोलनमा होमिएको पुस्ता अहिले राजनीतिको मूलधारमा छ, तर त्यही बेला क्रान्तिमा ज्यान समर्पित गरेका कतिपय भने किनारा लागेका छन्। पञ्चायतकालमा नक्खु जेल ब्रेक गरेका तर अहिले राजनीतिबाट टाढिएकाहरू धेरैजसो नेतृत्वमा विचलन आएको देख्छन्।
पञ्चायती सत्ता विरुद्ध सङ्घर्ष गर्दा पक्राउ परेर ललितपुरको नक्खु जेल पुर्याइएका कम्युनिस्ट युवाहरूले 2033 सालमा सुरुङ खनेर भागेको घटनाले ठूलो हलचल पैदा गरेको थियो। जेल ब्रेक गर्ने 15 जना मध्ये एक पात्र हुन् रिखाम अर्थात् जीवन मगर। जेल ब्रेकपछि कुनै समय एमाले, माले तथा माओवादी नेताहरूलाई मार्क्सवादी शिक्षा दिँदै हिँडेका उनी अहिले राजनीतिबाट धेरै टाढा छन्। आजकल जीवन कान्तिपुर पब्लिकेसनको विचार पृष्ठमा शब्द केलाउँछन्, तर जनतामा वर्ग सङ्घर्षको चेतना फैलाउन जाने निष्कर्षका साथ गरिएको त्यो जेल ब्रेकले भने अहिले पनि उनलाई रोमाञ्चित बनाउँछ।
सुरुङ योजना चाहिँ यदि हामीले टुङ्गोमा पुर्याउन सकियो भने चाहिँ सरकारले थाहा पाउँदैनन् र यसबाट चाहिँ धेरै साथीहरू हामी अगाडि ब्रेक गरेर चाहिँ हामी बाहिर जान सक्छौँ भन्ने चाहिँ भयो।
योजना यस्तो बन्यो, बाहिरी पर्खालको छेउको कोठामा खरायो पाल्ने, त्यही भित्रबाट पन्यु, छाताको डन्डी र कुटोले सुरुङ खन्ने, माटोबाट सुत्ने खाट, चुलो र बगैँचा बनाउने। योजना कम जोखिमपूर्ण थिएन। पञ्चायती शासनको जग हल्लिने गरी नक्खु जेलमा सुरुङ खनेर भागेका मध्ये सीपी मैनाली, प्रदीप नेपाल, गोपाल साक्यहरू पटक पटक मन्त्री बने। केही राजदूतदेखि उच्च पदसम्म पुगे। उनैले मार्क्सवाद पढाएका वर्षमान पुनदेखि जनार्दन शर्मा पनि धेरै पटक मन्त्री भए। तर उनलाई न कुनै पदको आशा भयो न त धनी हुने चाहना नै। बरु अहिलेका कम्युनिस्टमा मार्क्सवादी चिन्तन कमजोर भएको उनको ठम्याइ छ।
अब त्यो पञ्चायतमा जसरी त्यति बेलाको मन्त्रीहरू होइन, मन्त्रीहरू, त्यति बेलाको नेताहरू, त्यति बेलाको मान्छेहरूले जसरी यो देश हाँकेको थियो नि, जसरी देश विकास गर्छ, जनताको निम्ति काम गर्छ भन्थे, पारा अहिले त्यो पनि त्यही हो। एकले अर्कालाई विश्वास पनि गर्दैनन्, सहयोग पनि गर्दैनन्, एउटा आन्तरिक छलफल पनि गर्दैनन्, एउटा भइपरि आउँदाखेरि सहयोग गरौँ भन्ने पनि हुँदैन। त्यो सबै कम्युनिस्ट भावना मरिसक्यो। कम्युनिस्ट सम्बन्ध एउटा देखावा मात्रै भइरहेको छ।
राजनीतिक उपलब्धि भए पनि पार्टीहरूको नेतृत्वमा निष्ठा नहुँदा कम्युनिस्ट आन्दोलन नै गिजोलिएको जेलब्रेकका अर्का अगुवा सीपी मैनालीकै स्वीकारोक्ति छ।
हैन, सामाजिक परिवर्तन र देशभक्ति, देशको स्वतन्त्रता सार्वभौमत्वलाई सुदृढ गर्ने एउटा पेट्रियोटिक ओरिएन्टेसन ल्याएका छौँ। त्यो ओरिएन्टेसन धेरै बिथोलिएको छ र अहिले सामाजिक परिवर्तनलाई सहयोगको नाममा बाह्य शक्ति हाबी हुने र कम्युनिस्ट आन्दोलन बढीभन्दा बढी विदेश परास्त हुने ठाउँमा आएको छ।
जनताको मुक्तिका लागि जीवन त्याग्न क्रान्तिमा होमिएका तर पार्टी र नेताहरू सिद्धान्तभन्दा सत्ताभोगी हुँदै गएपछि राजनीति छाडेर सादगी जीवनशैली बिताउने जीवनहरू अरू पनि छन्। त्यसमा उनीहरूको कुनै गुनासो छैन। तर गणतन्त्र आउँदा समेत वर्गीय विभेद नमेटिएकोमा भने पञ्चायत विरुद्धका ती योद्धालाई ननिको लागिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ सुवेन्द्र श्रेष्ठ, काठमाडौँ।
2 वर्षमा सक्ने लक्ष्यसहित 4 वर्षअघि भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सुरु गरिएको थियो। तर अहिलेसम्म विमानस्थल निर्माणको काम सकिएको छैन। बरु पटक पटक म्याद थपेर निर्माण लम्ब्याउने काम भइरहेको छ। यसले पर्यटन प्रवर्धनका काम प्रभावित भएका छन्।
बुद्ध जन्मस्थल लुम्बिनीमा पर्यटन प्रवर्धन गर्ने र काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्ने उद्देश्यले सन् 2015 को जनवरीदेखि भैरहवामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण थालिएको हो। लक्ष्य अनुसार काम भएको भए सन् 2018 को जनवरीबाट अन्तर्राष्ट्रिय उडान नै सुरु हुन्थ्यो। सुरुवातको वर्षबाटै मुख्य ठेकेदार र स्थानीय ठेकेदार बीचको विवाद, मधेस आन्दोलन, नाकाबन्दी र भूकम्पको कारण देखाउँदै ठेकेदार कम्पनीले काममा ढिलाइ गरेको छ। नागरिक उड्डयन प्राधिकरणले पनि निर्माण सक्न दबाब दिनु साटो म्याद थपेको थपै छ। निर्माण सुरु गर्दा सन् 2017 को डिसेम्बर महिनामा निर्माण सक्ने योजना रहे पनि पहिलो पटक म्याद थपेर 18 जुन 2018 सम्म निर्माण सक्ने बनाइएको थियो। दोस्रो पटक म्याद थपेर 28 जुन 2019 भित्र निर्माण सक्ने योजना बन्यो। यो समयले पनि पुगेन। अहिले डिसेम्बर 2019 अर्थात् 2076 पुस 16 सम्म निर्माण सक्ने तेस्रो पटक म्याद थपिएको छ।
आइसिबी 1 र 2 सम्पन्न नभइकन अन्तर्राष्ट्रिय उडान गर्नको लागि विमानस्थल योग्य नहुने, त्यो कारणले गर्दाखेरि अहिलेको यो म्याद थप चाहिँ हामीले आइसिबी 2 को म्याद अवधि अथवा सम्झौता अवधिसम्म चाहिँ पुग्ने गरेर बाँकी कामहरू पनि सक्ने र आइसिबी 1 र आइसिबी 2 को कामलाई सँगसँगै अगाडि लैजाने गरेर म्याद थप गरेको अवस्था बन्यो।
विमानस्थल निर्माणको ठेक्का चिनिया निर्माण company North West Civil Aviation Construction ग्रुपले लिएको छ। निर्माणतर्फ विमानस्थलको 74% भौतिक प्रगति भएको छ। 3060 मिटर लम्बाइको धावन मार्गको मुख्य काम सकिन लागेको छ। एप्रोन, ट्याक्सीवे, प्रशासनिक भवन, कन्ट्रोल टावर, यात्रु आगमन कक्ष र प्रस्थान कक्षतर्फको भौतिक निर्माणको काम सकिएको छ। अब भवनको फिनिसिङ र लाइटिङको काम बाँकी छ। उपकरण जडानको काम भने सबै बाँकी छ। यसका लागि थाइल्यान्डको एरोथाई कम्पनीले 50 करोडमा ठेक्का लिएको छ। कम्पनीले अमेरिका र युरोपमा पाइने ती उपकरण अर्डर गरिसकेकाले दशैंसम्ममा ल्याउने जनाएको छ। तोकिएको समयमा उपकरण आए म्यादभित्र निर्माण सकिनेछ। तर पटक पटक म्याद थपेको प्राधिकरणप्रति स्थानीय व्यवसायी भने विश्वस्त हुन सकेका छैनन्।
2020लाई हामीले पर्यटन वर्ष भनेर मनाइरहँदाखेरि विमानस्थल को चाहिँ म्याद थपिनु चाहिँ त्यो चाहिँ हामीले सोचेभन्दा विपरीत नै हो।
एसियाली विकास बैंकको 6 अर्ब 22 करोड 51 लाख अनुदानमा 787 बिघा क्षेत्रफलमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम भइरहेको छ। निर्माणमा भएको ढिलाइले एकातिर लुम्बिनीलाई पर्यटकीय हब बनाउने योजना पछाडि धकेलिएको छ। अर्कोतर्फ विमानस्थल मार्फत राज्यले कमाउने करोडौंको राजस्व पनि गुमिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, भैरहवा, रूपन्देही।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बिजुलीका खम्बा व्यापारीलाई विज्ञापन गर्न दिनुलाई के भन्नुहुन्छ? ए सार्वजनिक सम्पत्तिको दुरुपयोग, बी मिलेमतोको व्यवसाय र सी स्रोत सङ्कलनको उपाय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सार्वजनिक सम्पत्तिको दुरुपयोगमा 47%, बी मिलेमतोको व्यवसायमा 36% र सी स्रोत सङ्कलनको उपायमा 17% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारले 40% म्याद गुज्रिसकेका विदेशी सामान भित्र्याउन मिल्ने खुकुलो व्यवस्था गर्नुको कारण के होला? ए व्यापारीको प्रभाव, बी जनस्वास्थ्यप्रति बेवास्ता र सी गम्भीरताको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज। हामीले आज सुनसरीको बुढी खोलामा आएको बाढीबाट प्रभावित भएका स्थानीय बासिन्दालाई सोधेका छौँ, यहाँको मुख्य समस्या के हो र सरकारबाट के अपेक्षा गर्नुहुन्छ?
जनताको आवाज।
यहाँ तटबन्धन लगाइदियो भने त्यही हाम्रो समस्याले समाधान हुने नि।
नहुने मान्छे अलिकति ठाउँमा लगेर राखिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब के हो, आफूसँग पुँजी छैन, पुँजी भए त किनेर नि बसिन्थ्यो।
तलसम्म यो डिल थियो, अहिलेसम्म यहाँ माथिसम्म आइसक्यो होइन। त्यसलाई भर्सक सरकारले पनि उ गरेर हेल्प सहयोग गरेर उ गरेर यस्ता बाँध बाँधिदियो उ गरिदियो भने त्यति भयो भने हामीलाई धेरै सहयोग हुन्थ्यो।
हामीहरू खोला डेलोमा बसिरहेका छौँ, त्यसले गर्दाखेरि हामीहरूलाई तटबन्धनको चाहिँ हामीलाई एकदम जरुरत छ।
तटबन्धन लगाइदियो भने अझै राम्रो हुन्थ्यो। अब त्यति नगर्दा त अब जाबेसम्म यो डिल छ जाबेसम्म बस्छु, डिल कट्यो भने त अब छोडेर जानै पर्छ नि त।
धेरै बाढी आइरहेको छ, अस्ति भर्खर पनि आएको थियो बाढी, यहाँ माथिसम्म घर छेउसम्मै पुगेको थियो बाढी। त्यसको लागि चाहिँ यो बुढी खोला किनार किनारमा चाहिँ तटबन्धको धेरै खाँचो छ।
मासतिर अलिअलि लगाएको छ, अनि त्यहाँदेखि अझै त्यहाँ पनि थप्नु, अलिक उच्च बनाउनु, अझै यहाँ यतातिर बाँध कसिदिए धेरै खुसी लाग्थ्यो।
हामीले एक स्वच्छ खानेपानी पनि खान पाइरहेको छैनौँ। बाटोको समस्या छ, अरू चाहिँ त्यही हो, बाढीको थोरै तटबन्ध अलिक व्यवस्थित गरिदिएदेखि हामीलाई केही राहत मिल्थ्यो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एन्फाले शहीद स्मारक ए डिभिजन लिग मङ्सिर 28 गतेदेखि गर्ने तयारी गरेको छ। एन्फाले दक्षिण एसियाली खेलकुद प्रतियोगिता सकिएपछि मात्र लिग सञ्चालन गर्ने जनाएको छ। नेपालमा हुने 13औं साग मङ्सिर 24 गते सकिनेछ। एन्फाले यसअघि मङ्सिर 12 गतेदेखि लिग खेलाउने बताएको थियो। लिग सञ्चालन गर्न सरकारले पनि सहयोग गर्नुपर्ने एन्फाको भनाइ छ। लिगमा पुरस्कार रकम क्लबलाई दिइने तयारी खर्चसहित 6 करोड रुपियाँभन्दा बढी खर्च हुने अनुमान छ, तर एन्फासँग प्रायोजक छैन। अखिल नेपाल फुटबल सङ्घ एन्फा नयाँ सिजनको तयारीमा छ। मङ्सिर 28 गते बाट शहीद स्मारक ए डिभिजन गराउने योजनामा रहेको एन्फाले गत सिजनका उत्कृष्ट खेलाडीको पुरस्कार भने अझै दिएको छैन। लिगका उत्कृष्ट खेलाडी र प्रशिक्षक गरी 5 जनालाई एक एकवटा मोटरसाइकल दिने भनिए पनि अर्को लिग खेल्ने बेलासम्म पनि उधारै राखिएको छ।
एन्फाको नयाँ कार्यसमिति आएसँगै झन्डै 5 वर्षपछि ए डिभिजन लिग सञ्चालन गर्यो। गत पुस 24 गते सम्पन्न लिग मनाङ मर्स्याङदी क्लबले जित्यो। लिग विजेताले 50 र उपविजेता सङ्कटाले 35 लाख पुरस्कार प्राप्त गरेका थिए। व्यक्तिगत विधातर्फ उत्कृष्ट बनेका 4 खेलाडी र प्रशिक्षकले भने अहिलेसम्म पुरस्कार बापतको मोटरसाइकल पाएका छैनन्।
बाइक अहिलेसम्म पाएको छैन। अब अस्ति हामीले सोद्धाखेरि अब यो असारको एन्डभित्र जे होस् हुन्छ तिमीहरूको भन्नुभएको थियो। ढिलो पाउने त्यो भन्दा पनि एउटा अचिभमेन्ट हो, अब बेस्ट गोलकिपर पाउने एउटा ठुलो अचिभमेन्ट हो। अनि त्यसमा अब बाइक पाउँदा झन् खुसी नै भइहाल्छ। अलिक ढिलो हुँदा त हो, तर पनि एन्फाले केही अब एन्फाको केही टेक्निकल प्रब्लमहरू केही होला, दिन्छ होला।
उहाँहरूलाई दिनुपर्ने बाइकको कुरा चाहिँ अब पल्सर शहीद स्मारक लिग भनेर लेखियो होइन। अब हाम्रो जुन मेन स्पोन्सर हामीले जसलाई हामीले सेल गऱ्यौँ होइन, रामसर मिडियाले चाहिँ अब त्यो बाइक दिने कुरामा चाहिँ केही असमझदारी छ हाम्रो। जति पैसा दिनुपर्ने हो त्यो पैसा दिइरहेको अवस्था छैन, सम्पर्कभन्दा बाहिर हुनुहुन्छ होइन। त्यो सम्पर्कभन्दा बाहिर हुँदाखेरि पनि अब पुरस्कार नदिने भन्ने कुरो चाहिँ हुन्न। अब पल्सरले यदि अब केही सहयोग गर्यो भने हामी पल्सर नै दिन्छौँ, होइन भने त्यही रेन्जको चाहिँ हामी अरू कम्पनीको बाइक चाहिँ हामी दिन्छौँ।
लिगमा मनाङका विशाल श्रेष्ठ उत्कृष्ट गोलकिपर, डिफेन्डर 3 स्टारका रञ्जित धिमाल, मनाङका हेमन गुरुङ मिडफिल्डर, मनाङकै सुमन श्रेष्ठ प्रशिक्षक र त्रिभुवन आर्मी क्लबका भरत खवास उत्कृष्ट स्ट्राइकर घोषित भएका थिए। तर अर्को सिजन खेल्ने बेलासम्म खेलाडी एवं प्रशिक्षकहरू पुरानै लिगको पुरस्कारको पर्खाइमा छन्। समयमा प्राप्त नभएको पुरस्कारले खेलाडीलाई प्रेरणा र हौसला पनि दिन सक्दैन। अझ जुन पुरस्कार दिने घोषणाका साथ खेलाडीलाई मैदानमा उतारिन्छ, खेल सकिए लगतै नदिनु भनेको खेलाडी र स्वयं खेलप्रतिकै बेइमानी हो। लिग सकिएको 7 महिना बितिसक्दा पनि खेलाडी पुरस्कारकै आशमा पर्खिरहनु पर्ने अवस्था आयोजक एन्फाका लागि लज्जास्पद विषय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र सञ्जय लुइटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट।
नेपाल 12औं दक्षिण एसियाली शारीरिक सुगठन तथा फिजिक प्रतियोगितामा 3 स्वर्णसहित दोस्रो भएको छ। अफगानिस्तानले पहिलो स्थान हात पारेको छ। काठमाडौँमा आज सम्पन्न प्रतियोगितामा नेपालले दोस्रो स्थान हात पार्ने क्रममा 3 स्वर्ण, 7 रजत र 6 काँस्यसहित 16 पदक हात पार्यो। दोस्रो दिन आज नेपालले थप 2 स्वर्ण जित्यो। पुरुष एथलेटिक फिजिकको 167 सेन्टिमिटरभन्दा माथि नरेश मुन्जितकारले स्वर्ण जिते। यस्तै महिलाको मोडल फिजिकमा मल्लिका साक्यले नेपालकै पूजा श्रेष्ठलाई पराजित गर्दै स्वर्ण जिते। यसअघि हिजो 65 केजी तौल समूहमा समीर श्रेष्ठले स्वर्ण प्राप्त गरेका थिए। 6 स्वर्ण, 4 रजत र 6 काँस्य सहित अफगानिस्तान टिम च्याम्पियन बनेको छ। भारत 4 स्वर्ण, 5 रजत र 1 काँस्य सहित तेस्रो स्थानमा रह्यो। मालदिप्सले 3 स्वर्ण र 2 काँस्य, पाकिस्तानले 1 स्वर्ण, 2 रजत र 2 काँस्य तथा भुटानले 1 काँस्य जितेका छन्। भारतका रविन्दर कुमार मलिक ओभरअल च्याम्पियन बने। म्यान्चेस्टर सिटीलाई पेनाल्टीमा 3-2 गोल अन्तरले पराजित गर्दै वुल्भ्सले प्रिसिजन टुर अन्तर्गतको प्रिमियर लिग एसिया ट्रफी जितेको छ। चीनको साङ्घाई स्थित होङकु फुटबल रङ्गशालामा आज साँझ भएको खेलको निर्धारित समय गोलरहित बराबरीमा सकिएको थियो। 21औं मिनेटमा सिटीले पेनाल्टीको अवसर खेर फाल्यो। रहिम स्टर्लिङले गोल गर्न चुके। उनले पोस्टभन्दा बाहिर प्रहार गरेका थिए। गोलरहित बराबरीपछि भएको पेनाल्टीमा सिटीका इल्काई गुन्डा, डेभिड सिल्भा र लुकास मेचा चुकेका थिए। उसका लागि डेनिलो र एलेक्स गार्सियाले मात्र गोल गरे। उल्फ्सका तर्फबाट म्याक्स किलम, टेलर फेरी र रुबेन भिनाग्रीले गोल गर्दै टिमलाई एसिया ट्रफी दिलाएका हुन्। यता प्रिसिजन अन्तर्गत नै सिङ्गापुरमा भएको इन्टरनेसनल च्याम्पियन कपमा म्यान्चेस्टर युनाइटेडले इन्टर मिलानलाई 1-0 गोल अन्तरले हरायो। युनाइटेडको जितमा 73औं मिनेटमा म्यासन ग्रिनवुडले गोल गरेका थिए। कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद केशव। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।